नमस्कार सबैजनालाई। आजको यस भिडियोमा मैले तपाईहरुलाई प्रदेश लोकसेवा आयोग गण्डकी प्रदेशले सातौं तहका विभिन्न पदहरूमा भ्याकेन्सी खुलाएको छ, प्राविधिकतर्फ र अप्राविधिकतर्फ है। सो प्राविधिकतर्फ कुन कुन पदमा खुलेको छ, त्यसैगरी अप्राविधिकतर्फ प्रशासन र लेखामा पनि 7 तहको खुलेको छ है। यसको लागि तपाईको एजुकेसन क्वालिफिकेसन भनेको तपाई ब्याचलर पास हुनुपर्छ भन्ने कुरा बुझ्नु पर्यो। र अब यहाँ फर्स्टमा हामी हेर्छौँ, आज मात्रै हो यो विज्ञापन जारी भएको भने चाहिँ फर्स्टमा चाहिँ इन्जिनियरिङतर्फ सिभिलमा स्थानीयतर्फ चाहिँ खुल्लामा 2 जना, त्यसैगरी आदिवासी जनजातिमा 1 जना गरेर खोलेको छ। भनेको टोटल 3 जना चाहिँ सिभिल इन्जिनियर खोजेको छ है गण्डकी प्रदेशले। यसको पहिलो पत्रको इक्जाम चाहिँ पुसको 4 गते हुन्छ भने द्वितीय पत्रको चाहिँ पुसको 5 गते हुन्छ भनेर भनिदिएको छ है। सो यही अनुसार तपाईँले तयारी गर्नु पर्यो है। त्यसै गरी चाहिँ अब कृषि अधिकृत कृषितर्फ चाहिँ धेरै नै खोजेको छ। यहाँ हेर्नुहोस् त, कृषि अधिकृत कृषिमा खुल्लामा 6 जना, त्यसै गरी महिलामा 2 जना, विपन्न खसारेमा 1 जना, मुस्लिममा 1 जना गरेर खोजेको छ। र यो चाहिँ 9 महिना 11 गते र 9 महिना 12 गते यसको इक्जाम रहेको छ। कृषि एग्रिकल्चर तपाईँले ब्याचलर गर्नुभएको छ भने तपाईँलाई चाहिँ अवसर छ है। त्यसै गरी कृषितर्फ भेटनरी पढ्नु भएको लागि छ। भेटनरीको लागि यहाँ हेर्नुभयो भने खुल्लामा 2 जना, महिलामा 1 जना गरेर 9 महिना 13 गते र 9 महिना 14 गते यसको इक्जाम छ। त्यसपछि अर्को भनेको चाहिँ शिक्षाको खोलेको छ, शिक्षा प्रशासन भनेर शिक्षा अधिकृत, यसलाई चाहिँ हामीले बिनी पनि भनेर जान्न दा हुन्छ। बिनीमा चाहिँ तपाईँको यहाँ हेर्नुभयो भने खुल्लामा 1 जना, आदिवासी जनजातिमा 1 जना र अपाङ्गमा 1 जना गरेर खोजेको छ। प्रथम पत्र 9 महिना 18 गते, दोस्रो पत्र 9 महिना 19 र 9 महिना 20 गते गरेर चाहिँ फर्स्ट सेकेन्ड थर्डको छ। र स्वास्थ्यतर्फ चाहिँ पब्लिक हेल्थ अफिसरको लागि खोलेको छ, जनसङ्ख्या स्वास्थ्य अधिकृत, खुल्लामा 1 जना र आदिवासी जनजातिमा 1 जना छ है। यसरी भ्याकेन्सी खुलेको छ। भने अप्राविधिकतर्फ चाहिँ यहाँ हेर्नुभयो भने प्रशासकीय अधिकृतमा खुल्लामा 4 जना, महिलामा 2 जना, आदिवासी जनजातिमा 1 जना र दलितमा 1 जना गरेर टोटल चाहिँ तपाईँको यहाँ हेर्नुभयो भने 7-8 जना खोजेको छ है। र अब यसको प्रथम चरणको इक्जाम चाहिँ तपाईँको पुसको 10 गते हुन्छ भनेर भनेको छ। 2082 साल पुसको 10 गते बिहान 11 बजे हुन्छ भनेको छ। द्वितीय चरणको परीक्षाको परीक्षा कार्यक्रम प्रथम पत्र प्रकाशन भएपछि यसको चाहिँ नोटिस आउँछ भनेको छ। दरखास्त दिने मिति भनेको चाहिँ मङ्सिरको 2 गतेसम्म तपाईँले दिनु मिल्यो र दोब्बर दस्तुरतिर मङ्सिरको 9 गतेसम्म मिल्यो। र यसको लागि सबैको लागि चाहिँ तपाईँको एजुकेसन क्वालिफिकेसन भनेको सम्बन्धित विषयमा ब्याचलर गरेको हुनु पर्यो। प्रशासनतिरको लागि चाहिँ तपाईँले जुनसुकै विषय लिएर पनि ब्याचलर पास गर्नुभएको छ भने पाउनुहुन्छ। तपाईँको उमेरको हद भनेको फेरि तपाईँ 21 वर्ष पुरा भएर 35 वर्ष ननागेको पुरुषको हकमा र महिलाको हकमा चाहिँ 40 वर्ष ननागेको हुनुपर्छ। भने चाहिँ तपाईँ चाहिँ निजामती सेवातिर हुनुहुन्छ भने चाहिँ पहिल्यै बहालवाला कर्मचारी हुनुहुन्छ भने 45 वर्ष ननागेको हुनु पर्यो है। दरखास्त दस्तुर 1200 रुपियाँ लाग्छ भनेर भनिदिएको छ र बुझाउने अवधि भइहाल्यो होइन। अरू केही डाउटहरू छ, केही जिज्ञासाहरू छ भने कमेन्ट गर्नु होला। अब यसको चाहिँ अब शिक्षा अधिकृतको लागि सम्बन्धित विषयमा शिक्षामा पढेको हुनु पर्यो, जनस्वास्थ्यको लागि पब्लिक हेल्थ अफिसर पढेको हुनु पर्यो र प्रशासनको लागि त मैले तपाईँलाई भनिदिइहालेँ। अब यसको राम्रो पिडिएफ नोट चाहिएको छ, अनलाइन क्लासहरू पढ्नु मन छ भने पनि तपाईँले हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज पनि गर्न सक्नुहुन्छ। हामीले अनलाइन क्लासहरू पनि चलाइरहेको छौँ र सबैको हामीसँग पिडिएफ नोट पनि राम्रो छ है। सो हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्नुहोला। अरू केही डाउटहरू छ, केही जिज्ञासाहरू छ भने कमेन्ट गर्नुहोला है त। Thank you.